पैसा र रुपियाँ पनि फरक छ।
अब यहीँ हुन्छ होला
हालिदिन्छ।
एक लाख 2 लाख पुग्यो।
नयाँ लुगा लगाइदिए गाडी चढाइदियो।
मैले के अरे त्रिलौ गुरुमा
राम्रो कुरा हो।
हाम्रो डन्डीहरू पनि बाँकी छ। त्यही त। हजुर मामाले मेरो डन्डीको कुरै गरेर आएन।
अगाडि बढी भागे हेर्नु। छिटो भागे।
5मा 5 जोड्दाखेरि 8, 8मा 10 जोड्दाखेरि 19।
बसिरहेको छ त अनि। मेकअप गरेर ठिकै गरेर पछि नै भयो।
यसरी खिच्ने आमा, फोटो खिच्ने कि भिडियो निकाल्ने?
भिडियो भयो के अहिले?
भइसक्यो।
फोटो खिच्नु।
15,200 रुपियाँ मैले यहाँ एउटा दक्षिणा रूपमा प्रदान गरेँ। त्यसलाई स्वीकार दिनु हुन म यहाँका आमा।
गणेश चिने नआउने भयो।
कम छ।
विशिष्ट न विशिष्ट दानदाताहरू।
आज चाहिँ हाम्रो 23 गतेबाट सुरु गर्छौँ। मसँग 21, 22, 23 को चाहिँ यो लिस्ट छ मसँग। 23बाट सुरु गर्छु। यस कार्यक्रममा फलिनी गाउँ निवासी हुनुहुन्छ, हाल दुबई हुनुहुन्छ, UAE। उहाँबाट हामीलाई सहयोग स्वरूप 3000 रुपियाँ प्राप्त भएको छ। तालीले उहाँलाई धन्यवाद ज्ञापन गर्छौँ। र सोमबहादुर घले, हाल उहाँ UAE मा हुनुहुन्छ, हामीलाई सहयोग स्वरूप 3000 प्रदान गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ लगायत उहाँको परिवारमा सुख शान्ति समृद्धि छस्। हामी साङ्बो थर्बा पलरे आमा समूह उहाँलाई सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी प्रोसोको आमा समूह धर्म भगारीबाट हामीलाई सहयोग स्वरूप 5400 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले हामी धन्यवाद ज्ञापन गर्दछौँ। यस कार्यक्रममा उपस्थित भई आफ्नो हृदयले स्वागत गर्नुहुने महानुभावहरूलाई हामी साङ्बो थर्बा पलरे आमा समूह धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै गरी तमु विद्यार्थी सोचदी जिल्ला कार्य समिति चितवनबाट हामीलाई सहयोग स्वरूप 2000 रुपियाँ प्राप्त भएको छ। तमु विद्यार्थी सोच्दी जिल्ला कार्यालय समिति चितवनबाट 2000 हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अमर गुरुङ हुनुहुन्छ। अमर गुरुङबाट पनि हामीलाई सहयोग स्वरूप 1505 रुपियाँ प्राप्त भएको छ। अमर गुरुङबाट हामीलाई 1505 सहयोग स्वरूप प्राप्त भएको छ। त्यस्तै गरी रामशरण गुरुङ हुनुहुन्छ शङ्करचोकबाट, उहाँबाट पनि हामीलाई सहयोग स्वरूप 5000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले हामी धन्यवाद ज्ञापन गर्दछौँ। र त्यस्तै गरी छेसाङ बौद्ध गुम्बा बरुवा बजार गर्दीमाडीबाट हामीलाई 15,200 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। कृपया जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ। त्यति टाढाबाट आउनुभयो र हृदय खोलेर सहयोग गर्नुभयो, त्यसको लागि हामी तपाईँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ छेसाङ बौद्ध गुम्बा बरुवा बजार गर्दीमाडीलाई। र आगामी दिनहरूमा पनि यस्तै हाम्रो सहकार्य र सहयोग निरन्तर हुनेछ, दोहोरो हुनेछ भन्ने हामी प्रतिज्ञा गर्दछौँ। र हाम्रो सहकार्य चाहिँ निरन्तर हुनुपर्छ। हाम्रो समाज, गुरुङ समाजहरू एकजुट भएर अगाडि बढ्दा हामी बलियो हुन्छौँ। छेसाङ बौद्ध गुम्बा बरुवा बजार गर्दीमाडीबाट हामीलाई 15,200 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै गरी हुनुहुन्छ विनोद गुरुङ शङ्करचोकबाट हामीलाई 750 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी योमाया गुरुङ र अम्बिका गुरुङ घले टोलबाट हुनुहुन्छ, उहाँबाट हामीलाई 5101 रुपियाँ सहयोग प्राप्त भएको छ। जोरदार तालीले उहाँलाई पनि धन्यवाद भन्छौँ। योमाया गुरुङ र अम्बिका गुरुङ घले टोलबाट रु 5101, उहाँहरूको परिवार लगायत उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। लीला गुरुङ घले टोलबाट हामीलाई सहयोग स्वरूप 1010 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी पूर्णबहादुर गुरुङबाट पनि हामीलाई सहयोग स्वरूप 1600 प्राप्त भएको छ। चैतन बस्ती वासी हुनुहुन्छ उहाँ। त्यस्तै गरी बुद्धि गुरुङ दार्जिलिङबाट 2222 रुपियाँ हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ। उहाँले चाहिँ बुद्ध जयन्तीको शुभकामना सहित भन्नुभएको छ। हामी साङ्बो थर्बा पलरे आमा समूह पनि बुद्ध जयन्तीको पावन अवसरमा उहाँको परिवार लगायत सम्पूर्णमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र 2072 वैशाख 22 गतेको लिस्ट पनि मेरो हातमा परेको छ सहयोगी दाताहरूको। सर्वप्रथम त सम्पूर्णमा हामी साङ्बो थर्बा पलरे आमा समूह 2559 बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्णमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। र यो शोकको घडीमा, अहिले हामी शोकको घडीमा छौँ। यो भूकम्पले 2072 वैशाख 12 गते शनिबार आएको महाभूकम्पले हामीलाई नराम्रोसँग हल्लाएको छ, हाम्रो मन मस्तिष्क नराम्रोसँग हल्लाएको छ र यस्तो परिस्थितिमा पनि हामीलाई आफ्नो दिल खोलेर सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ। र एकचोटि सम्पूर्ण भूकम्प पीडित हुनुहुन्छ सम्पूर्ण नेपाली बन्धुहरूमा हामी साङ्बो थर्बा पलरे आमा समूह कामना गर्दछौँ कि उहाँहरूको आहत मनमा यो बुद्ध जयन्तीको अवसरमा बुद्ध भगवानले उहाँलाई यो शोक धारण गर्न सक्ने शक्ति प्रदान गरोस्। यो शोकको घडीलाई हामी शक्तिमा बदल्ने प्रयासमा छौँ। र यो सहयोगदाताहरूको नाम म एकचोटि सरर पढ्न गइरहेको छु। कमाल सिंह गुरुङ हुनुहुन्छ, फलेन गाउँ निवासी हुनुहुन्छ, हाल मलेसिया हुनुहुन्छ। उहाँबाट हामीलाई सहयोग स्वरूप 2000 रुपियाँ प्राप्त भएको छ। कृपया तालीले उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ। कमान सिंह गुरुङ फलेन गाउँबाट रु 2000। त्यस्तै गरी जमदार गौबहादुर गुरुङ, जमदार गौबहादुर गुरुङको परिवारबाट हामीलाई सहयोग स्वरूप रु 37,105 रुपियाँ प्राप्त भएको छ। जमदार गौबहादुर गुरुङ फलिनी गाउँ निवासी हुनुहुन्छ। छोरी ज्वाइँ रूपा गुरुङ र लोकबहादुर गुरुङबाट 20,000, छोरा बुहारी ओम र सुजन गुरुङबाट 15,000 र फुपू आमा र परिवार गरेर 2005 गरेर 37,105 हामीलाई टोटल प्राप्त भएको छ। हुनुहुन्छ। त्यसै गरी निरज गुरुङ हुनुहुन्छ। निरज गुरुङ फलिगाउँ निवासी निरज गुरुङ हुनुहुन्छ। उहाँ अहिले वैदेशिक रोजगारको सिलसिलामा युएईमा हुनुहुन्छ। उहाँबाट पनि हामीलाई सहयोग स्वरूप 10,000 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले उहाँलाई पनि धन्यवाद ज्ञापन गरौँ। त्यस्तै गरी चन्द्रबहादुर गुरुङ हुनुहुन्छ। उहाँबाट पनि हामीलाई सहयोग स्वरूप 2000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी मानश्री गुरुङबाट पनि हामीलाई सहयोग स्वरूप 5,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी धनबहादुर गुरुङबाट हामीलाई सहयोग स्वरूप 1000 प्राप्त भएको छ। र त्यस्तै गरी विनोद गुरुङ फलिन गाउँ निवासी हुनुहुन्छ। उहाँले पनि हामीलाई सहयोग स्वरूप 1050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र तमु पेलु सङ्घ जिल्ला कार्य समिति चितवनको तर्फबाट हामीलाई भरतपुरबाट हामीलाई 2750 रुपियाँ सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हुनुहुन्छ धनसिंह गुरुङ फलिन गाउँ निवासी हुनुहुन्छ। उहाँबाट पनि हामीलाई सहयोग स्वरूप 1111 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी ओम बहादुर गुरुङबाट हामीलाई सहयोग स्वरूप 1500 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। त्यस्तै गरी शिलकुमारी गुरुङ काशी आमा फलिन गाउँबाट हामीलाई रु 5051 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले उहाँलाई धेरै धेरै धन्यवाद भनौँ। र हामीसँग थर्पा पलरी समूहबाट पनि धेरै धेरै धन्यवाद। र सानो कुमारी गुरुङबाट रु 2010 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी तेज कुमारी गुरुङबाट रु 1010, सुकुमारी गुरुङबाट रु 510 र नेत कुमारी गुरुङबाट हामीलाई सहयोग स्वरूप 505 रुपियाँ प्राप्त भएको छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। हामीलाई 21 गते सहयोग गर्नुहुने दाताहरूको नामावलीमा सबै पढ्न गइरहेको छु। 21 गते हामीलाई सहयोग गर्नुभएको थियो उहाँले। देवबहादुर घले जुकुर भनेर चिन्नुहुन्छ अलि बढी, उहाँको सन्तानबाट हामीलाई 55,000 सहयोग स्वरूप प्राप्त भएको छ। खै त ताली ताली अलिक पुगेन। जोकर नानी पाते ठागु आच्यो फिच्यो गरेर उहाँहरूबाट हामीलाई रु 55,000 सहयोग स्वरूप प्राप्त भएको छ। र त्यसै गरी प्रताप दाईको साथी हुनुहुन्छ, उहाँ पोखरा निवासी हुनुहुन्छ, भरत केसी, हाल क्यालिफोर्निया हुनुहुन्छ। उहाँले पनि हामीलाई सहयोग स्वरूप 10,000 प्रदान गर्नुभएको छ। टोटल 65,000 हामीले सहयोग स्वरूप प्राप्त गरेका छौँ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। र यस 2559 बुद्ध जयन्तीको अवसरमा हामी सङ्घ थर्पा पलरी गुम्बा उहाँहरूको परिवारमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
बुझ्यो चौकडा मय।
हजुर। हजुर, कहाँ दुईवटा नम्बर कसरी भ्याउनु त? छ खै, म त दुइटै भ्याउँदै भ्याउँदैन। Line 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 खै लाइन गए।
ओइ, यो दिन दिएन के अरे भिडियो खिच्नलाई।
बोल्छ। अँ, बोल्छ। रोक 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 रोक, एकछिन एकछिन। खाना खानु भयो नि?
हजुर।
खाना खानु भयो नि?
अब खाना जानुपर्ने।
त्यो नाच्दै आउनु पर्दैन, गुरु आउने हो यहाँबाट नि।
बिमा गर्दै।
के बाजे? डालो कसले ल्याएको
थियो? थियो अघि नै।
तिमीहरू अगाडि हिँड्न नानीको, नानी अगाडि जाऊ। अगाडि जाऊ।
रुन एकचोटि।
त्यो पिउमा त यस्तो लगाउनु।